जान मिल्ने भए गएको भए चाहिँ जे होस् जित्ने चान्स धेरै नै छ उहाँको।
I mean 40%ले चाहिँ रुचाएर हेर्छन् होला, 60%ले कमेडीको पात्रको रूपमा हेर्छन् जस्तो लाग्छ है।
स्योर।
हुनुहुन्थ्यो? कसरी?
आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई साठी साठी आकाश चरी भन्।
हेलो नमस्ते दर्शकबिन, हजुरहरूलाई स्वागत छ हाम्रो गफसप च्यानलमा। आज म नयाँ श्रृङ्खलाको साथमा नयाँ ठाउँ र नयाँ प्रश्न लिएर आएको छु। हाम्रो प्रश्न रहेको छ, त्योभन्दा पहिला हजुरहरूलाई थाहा नै छ अहिले एकदमै युट्युबमा ट्रेन्डिङमा आएको नेपाल आइडल र अशोक दर्जीको बारेमा एकदमै ट्रेन्डिङमा हेर्न पाउनुहुन्छ हजुरहरूले होइन। हामी यही सिलसिलामा अशोक दर्जी के नेपाल आइडलमा गएको भए के हुन्थ्यो होला त भन्ने प्रश्न लिएर हामी जनताहरूसँग उहाँहरूको भ्यू जान्न खोज्छौँ होइन। यसलाई अन्यथा नलिदिनु होला, हामीले यो रमाइलोको लागि मात्र ल जनताले के सोच्नुहुन्छ भनेर हामीले यो पब्लिक रिभ्यू लिइरहेको छौँ। आउनुहोस् त। हजुर, नेपाल आइडल कतिको हेर्नुहुन्छ?
नेपाल आइडल हेर्छु, 5 एपिसोडसम्म हेरिसकेको छु अहिले, एकदमै मनपर्छ।
मनपर्छ? अहिले अब ट्रेनिङमा आएको भने हाम्रो नेपाल आइडल अशोक दर्जीको गीतहरू एकदमै उहाँको इन्टरभ्यूहरू, उहाँले बनाएको नयाँ भवनदेखि लिएर एकदमै माथि ट्रेनिङमा आउने गरिरहेको छ होइन। यदि अशोक दर्जी यो सक्सेस उहाँले नचुम्नुभन्दा अगाडि उहाँ यदि नेपाल आइडलमा जानु त मिल्दैन उहाँको उमेरले गर्दा, यदि उहाँ नेपाल आइडलमा गएको भए उहाँ प्रथम हुनुहुन्थ्यो, कहाँसम्म पुग्नुहुन्थ्यो हजुरको विचार? र सपोज उहाँ अहिले जुन सक्सेस पाउनुभयो त्यो सक्सेस पाएर पनि नेपाल आइडलमा जानुभयो भने चाहिँ के हुनुहुन्थ्यो होला?
सक्सेसभन्दा अगाडि भन्नुभयो, सक्सेसभन्दा अगाडि जानुभएको भए पनि स्वर राम्रो छ होइन, जे होस् टप 16 टप 10सम्म पुग्नुहुन्थ्यो होला।
अहिले सक्सेस हुनु पछाडि चाहिँ
सक्सेस भइसकेपछि पनि अब जान मिल्ने भए गएको भए चाहिँ जे होस् जित्ने चान्स धेरै नै छ उहाँको।
हजुरले अशोक दर्जी कतिको मनपर्छ हजुरको भ्यूमा चाहिँ?
अशोक दर्जी मनपर्छ, अब सानो उमेरमा त्यति धेरै प्रगति गरेको छ होइन, गीतहरू गाएको छ, राम्रो राम्रो हिट भएको छ, ट्रेन्डिङमै छ उहाँको गीतहरू मात्र होइन, धेरै अब उहाँको हरेक कुरा हिट ट्रेन्डिङमा हुने।
हुन्छ होला जस्तो लाग्छ। सबै अब राम्रै भइरहेछ, हुन्छ नै जस्तो लाग्छ।
हुन्छ नै जस्तो लाग्छ। हजुरको विचार के छ?
मलाई नि हुन्छ नै जस्तो लाग्छ।
हजुरहरूले अशोक दर्जीको गीत सुन्नुभएको छ कुनै?
सुनेको छौँ।
कुन गीत थाहा छ हजुरलाई एउटा कुनै?
मन बिनाको धन ठुलो भन्ने गीत सुनेको छौँ।
गाउनु आउँछ?
आउँदैन, आउँदैन, सरी।
आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई साठी साठी आकाश चरी भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो। Thank you.
यदि होइन अशोक दर्जी नेपाल आइडलमा गएको भए प्रथम हुन्थ्यो होला त?
लाग्छ मलाई, प्रथमै हुन्थ्यो होला।
कसरी?
उसले अहिले भाइ के भन्ने हो,
भाइ
यस्तो अहिले ऊ भाइरलमै छ, भाइरलमै छ।
भाइरल
अनि उसको स्वर पनि राम्रो छ, तर उमेरले गर्दा चाहिँ खै राख्थ्यो, सेलेक्ट गर्थ्यो त्यो थाहा भएन, तर उसको स्वरले चाहिँ जान्थ्यो जस्तो लाग्छ मलाई।
उसको स्वरले चाहिँ जान्थ्यो जस्तो लाग्छ। योभन्दा अगाडि उहाँ त अहिले एकदमै भाइरल हुनुभएको छ, युट्युबहरूमा ट्रेन्डिङमा आइरहनु भएको छ होइन, किनभने उहाँको गीतपछि उहाँहरूलाई धेरै दर्शकबिनले चिन्नुभयो, धेरै दर्शकबिनहरू उहाँको फ्यान हुनुहुन्छ होइन। यदि उहाँ अहिले भाइरल हुनुभन्दा उहाँको फ्यानहरू हुनुभन्दा अगाडि अशोक दर्जी जुन उमेरमा जान मिल्ने भएको भए नेपाल आइडलमा गएको भए के उहाँ प्रथम हुनुहुन्थ्यो होला, सिलेक्ट हुनुहुन्थ्यो होला अडिसनमा?
स्योर।
हुनुहुन्थ्यो? कसरी?
सबैको सहमत हुन्थ्यो, सबैको भोट हुन्थ्यो, तर ऊ उस
मैले भनेको चाहिँ उहाँ अहिले यो जुन सक्सेस पाउनु भएको छ नि, अहिले सक्सेस नपाउनुभन्दा अगाडि जुन सक्सेस नपाएको बेलामा चाहिँ गएको भए
नपाएको भएपछि हुन्थेन होला, उमेरले नि मान्थेन होला, उसलाई अगाडि बढाउने पनि थिएन नि, कोही बढाउने मान्छे पनि थिएन, अनि त्यहाँसम्म पुर्याउने मान्छे थिएन त्यतिखेर।
कोही अगाडि बढाउनु।
अहिले त जान सक्थ्यो होला।
हजुरहरूलाई अशोक दर्जीको बारेमा त थाहा छ होला।
मैले अनेस्टली भन्दाखेरि सुरुमा थाहा पाएको थिइनँ होइन, पछि साथीहरूले युट्युबमा हेर्दाखेरि अशोक दर्जी, अशोक दर्जी भन्ने को चाहिँ रहेछ भने चाहिँ यत्तिकै टङ्क बुढा थियो कि हो कसले होइन, गएर त्यसलाई चाहिँ एउटा हिट बनाइदिएको जस्तो लाग्छ मलाई पनि हेर्दाखेरि। हो एक दुई ठाउँमा भोकल राम्रो छ, नभएको चाहिँ होइन क्या, तर त्यसलाई चाहिँ यत्तिकै के त्यो अब पागल पाराको भनौँ न, इन्टरभ्यू सोद्धाखेरि चाहिँ उसलाई इन्टरभ्यू के सोधेको थाहै छैन क्या, बच्चा हो हुन त थाहा पनि हुन्न, तर त्यो अनुसार क्यापिटलाइज गर्नु पऱ्यो नि त। I mean 40%ले चाहिँ रुचाएर हेर्छन् होला, 60%ले कमेडीको पात्रको रूपमा हेर्छन् जस्तो लाग्छ है।
यदि अशोक दर्जी नेपाल आइडलमा गएको भए के प्रथम हुन्थ्यो होला कि के हुन्थ्यो होला, हजुरको विचार के छ?
ऊ राम्रो सिङ्गर हो होइन। अब कतिपय गानाहरू राम्रो सुनिन्छ, अब जजको अगाडि गाउँदाखेरि केही मिल्न सुरताल मिल्न नसकेको हुन्छ। उसले अझै मिहिनेत गर्ने हो भने टप 10सम्म पुग्न सक्छ, बाँकी जनतामा भर पर्छ।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
हजुरले यो हाम्रो नेपाल आइडल सिजन 2 चलिरहेको छ, किन केही थाहा छ त्यसको बारेमा?
मैले नेपाल आइडल हेर्ने गरेको छैन। अब नेपाल आइडल भनेको त हल्का अब अलिअलि थाहा भएकै कुरा हो, तर हेर्ने गरेको छैन।
हजुर, अशोक दर्जीको बारेमा के के जानकारी छ हजुर?
अशोक दर्जी भाइ एउटा अब सोसल मिडियामा एकदम फेमस छ अहिले। उसको स्वर राम्रो छ, सबैले मन पराउँछन्, म पनि मन पराउँछु।
मन पराउनुहुन्छ होइन? ए हजुरलाई नेपाल आइडलको बारेमा थाहा छैन भन्नुभयो होइन। जस्तै अब यदि अशोक दर्जी होइन अहिले उहाँ सक्सेस हुनुभन्दा अगाडि या सक्सेस भएपछि होइन, यदि कुनै पनि अब यो कुनै सिङ्गिङ कम्पिटिसनमा कुनै पनि यो हाम्रो सहभागी हुनुभयो भनेपछि सिङ्गिङ कम्पिटिसनमा जानुभयो भने चाहिँ हजुरलाई के लाग्छ, उहाँ प्रथम हुनुहुन्थ्यो या फिर टप 10मा पुग्नुहुन्थ्यो या के हुनुहुन्थ्यो होला?
उहाँलाई अब सबैको भोटिङ सिस्टम भयो भने सायद टप 10 भन्दा पनि अब फर्स्ट प्रथम हुन सक्ने सम्भावना
उहाँ चाहिँ अब अहिलेको सिचुएसनमा चाहिँ उहाँ सक्सेस भए चाहिँ, यदि उहाँ सक्सेस हुनुभन्दा अगाडि अब कुनै पनि हामीले नचिन्ने भएको बेला उहाँ जानुभएको भए हजुरलाई के लाग्छ, हुनुहुन्थ्यो होला कि?
सिचुएसनमा हुनुहुन्न थियो, त्यो त त्यो सम्भव छैन।
हजुर, अशोक दर्जीको कुनै गीतहरू थाहा छ हजुरलाई?
धन बिनाको मन ठुलो कि मन बिनाको धन के त्यही होला मैले सुनेको।
त्यही सुन्नुभएको। गाउन आउँछ अलिकति हजुरलाई? अलिकति अलिकति गाउन
गीत गाउन चाहिँ आउँदैन फेरि।
कसरी गाउँ? मन बिनाको धन ठुलो कि धन बिनाको मन आकाशैमा उडी जान। त्यो लय चाहिँ आउँदैन है राम्रो, यति नै आउने।
होइन, जस्तो आउँछ त्यस्तो गाउनु। के गर्नुहुन्छ यहाँ पुलमा?
पुलमा अहिले त्यत्तिकै यसो घुम्दै हिँडेको।
नेपाल आइडल हेर्नुहुन्छ?
नेपाल आइडल मजाले
कतिको हेर्नु, मजाले हेर्नुहुन्छ?
मजाले हो।
कस्तो लाग्छ नेपाल आइडलको हाम्रो जजहरू? हजुर,
ए जजहरू त खासै त्यस्तो लाग्दैन, खासै राम्रो लाग्दैन होइन, जजिङ अलिक राम्रो हुँदैन, त्यस्तै हो। अरू त
कुनै जज तिनवटा मध्ये कुनै जजले जजिङ गरेको राम्रो लाग्दैन हजुरलाई?
मलाई राम्रो लागेको चाहिँ हाम्रो यो इन्दिरा जोशीले।
इन्दिरा जोशीले ब्युटिफुल पनि हुनुहुन्छ है।
हजुर अँ,
अशोक दर्जीको बारेमा त पक्कै थाहा छ होला हजुरलाई।
अशोक दर्जी थाहा छ पुरै हो।
कुनै गीत सुन्नुभएको छ?
अशोक दर्जीको अहिले टङ्क बुढातीसँग गएको त्यही मन बिनाको धन, उसकोसँग
मन बिनाको धन ठुलो। यदि अशोक दर्जी होइन नेपाल आइडलमा गएको भए के हुन्थ्यो होला?
नेपाल आइडलमा जाने उसको क्वालिफिकेसनले पुग्दैन होला अहिले होइन, अलिक नहोला होइन, क्वालिफिकेसन ऊ एजले पनि मिल्दैन होला जस्तो लाग्छ मलाई चाहिँ। अनि अब उसको एज पनि अहिले अलिक पुगेको छैन, अझै उसले प्र्याक्टिसै गर्दा राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
अझ प्र्याक्टिस गर्दा राम्रो कि उहाँको स्वर अहिले जतिको छ होइन, अहिले हाम्रो एजमा पछि ठुलो भयो, ठुलो हुनुभयो भने उहाँको स्वर अझ राम्रो होला कि उत्तिकै होला, कस्तो के लाग्छ हजुर?
त्यो उसमा भर पर्छ, उसले अब उसले गर्ने रियाजमा भर पर्छ। त्यो राम्रो नि हुनसक्छ नराम्रो, उसले अब कसले उसले कतिमा अब रियाज गर्छ, कति प्र्याक्टिस गर्छ, कति ध्यान दिन्छ, त्यसमा भर पर्ने हो त्यो चाहिँ।
उहाँमा भर पर्ने कुरा। एउटा कुनै गीत गाइदिनु न उहाँको,
मलाई त गीत त उसको चाहिँ उसकै गीत त अब उसले आफ्नै गीत त छैन उसको, अब ऊ टङ्क बुढाथोकीको मन बिनाको धन थाहा छ मलाई, त्यो चाहिँ आउँदैन फेरि गीत गाउनु, मलाई गीत गाउन आउँदैन फेरि त्यस।
ल ए थोरै भए पनि त्यही गाइदिनु न त। के आउँछ त? गीत गाउन आउँदैन? हस्, thank you.
बरु मेरो आफ्नै गीत छ भने चाहिँ गाइदिन्छु होइन, मेरो आफ्नै रचेको गीत छ होइन, तर स्वर चाहिँ छैन है।
आफ्नै गीत पनि गाइदिनु न त, गाइदिनु न त ल।
गाइदिनु। तिमीलाई पाउने आँसुमा तिमीलाई खोज्दै हिँड्छु म, तिम्रो साथ पाएमा दुनियाँलाई नै जित्छु म, दुनियाँलाई नै जित्छु। अरूले भन्दा बढी माया दिन्थे मैले तिमीलाई, अरूले भन्दा बढी माया दिन्थे मैले तिमीलाई, छोडेर गयो किन मलाई एक्लो बनाई सधैँलाई, फेरि तिमीलाई खोज्दै हिँड्छु म। Okay, welcome.
Thank you.
सो दर्शकबिन, हजुरहरूले हेर्नु नै भयो हाम्रो भिडियो। कतिपय जनताहरूले अशोक दर्जी नेपाल आइडलमा गएको भए सिलेक्ट हुन्थे या टप 10मा पुग्थे भन्नुभयो भनेपछि कतिपयले अह हुँदैन, उहाँको उमेरले भ्याउँदैन, उहाँको उमेरले भ्याउँदैन थियो, स्वर राम्रो छ, अझ इम्प्रुभ गर्नुपर्छ भन्ने हजुरले थाहा पाउनुभयो होला। यो हामीले भिडियो बनाएको कारण कसैको पर्सनल कुरामा हामीले ठेस पुऱ्याउनु होइन, हामीले यो जस्ट पब्लिक रिभ्यूको लागि जनताले के सोच्नुहुन्छ भनेर हामीले यो रिभ्यू लिएको हो। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। साथैमा हाम्रो बेल आइकन थिच्न नबिर्सिनुहोला। Thank you so much.